हाँस्दै जाऊ है डाँडैले छेकुन्जेल, डाँडैले छेकुन्जेल, रुखै चढी रौला देखुन्जेल।
अन्ततः चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईका श्रीमान आज विदेश उडे। गायिका रेनुका भट्टराईलाई बिहे गरेको 10 दिन नबित्दै उनी कर्मथलो युके फर्के लगत्तै गायिका रेनुका भट्टराईलाई भावुक हुँदै उनका श्रीमानले यस्तो कुरा बताए। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, वैशाख 5 गते वैवाहिक जीवनमा बाँधिएकी चर्चित गायिका रेनुका भट्टराईका श्रीमान आज चर्चित गायिका रेनुका भट्टराईलाई नेपालमै छोडेर उनी पुनः विदेश फर्किएका छन् भने उनी विदेश फर्किए लगत्तै गायिका रेनुका भट्टराई भने निकै नै भावुक समेत बनेकी छिन्। वैशाख 5 गते धुमधामसँग बिहे गरेकी चर्चित गायिका रेनुका भट्टराईलाई उनका श्रीमानले नेपालमै छोडेर उनी विदेश गएका छन् भने त्यस्तै गायिका रेनुका भट्टराईलाई नेपालमै छोडेर विदेश जानु पर्दाखेरि आफूलाई निकै नै दुःख लागेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै बिहे भएर श्रीमान श्रीमती एउटा छुट्टै किसिमको रमाइलो गर्ने समयमा आफूले आफ्नो जीवन सङ्गिनीलाई नेपाल छोडेर जानु पर्दा जान मन त होइन, तर बाध्यता र परिस्थितिले गर्दा आफू देश छोडेर जानु परेको उनले बताएका छन्। त्यस्तै उनले यो एउटा रहर होइन, यो एउटा बाध्यता हो, त्यस कारणले म लगायत अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि जसरी मैले आफ्नो जीवन सङ्गिनीलाई बिहे गरेको 10 दिन सँगै बस्न नपाउँदा म छोडेर विदेश जान बाध्य भएको छु, यसरी नै कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जान बाध्य हुनुभएको भन्दै गायिका रेनुका भट्टराईका श्रीमान भने निकै नै भावुक समेत बनेका छन्। त्यस्तै गायिका रेनुका भट्टराईले आफ्नो श्रीमान आफैसँग बसे हुन्थ्यो भनेको, तर के गर्ने, एउटा बाध्यता र परिस्थितिले गर्दा आफ्नो श्रीमान रोजगारीको लागि विदेश जानु परेको छ, त्यसमा निकै नै दुःख लागेको छ। अब कसैले रोकेर पनि यो रोक्न सकिँदैन, उनले जानकारी गराएकी छिन्। एक कार्यक्रममा चर्चित गायिका रेनुका भट्टराईले आफू पनि अबको केही महिनाभित्रमा युके जाने तयारीमा रहेको पनि उनले जानकारी गराएकी छिन् भने त्यस्तै गायिका रेनुका भट्टराईले भने बिहे भएको 10 दिनमै आफ्नो श्रीमानले आफ्नो साथ छोडेर विदेश पलायन हुँदाखेरि आफूलाई निकै नै दुःख लागेको, मलाई जस्तै श्रीमानले बिहे गरेकै 10 दिनमै छोडेर रोजगारीको सिलसिलामा विदेश पलायन हुन कसैलाई पनि नपरोस् भन्दै गायिका रेनुका भट्टराई निकै नै भावुक समेत बनेकी छिन्। यसो त यो जोडीको अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै प्रशंसा समेत गरेका छन् भने त्यस्तै हिजो मात्र चर्चित गायिका रेनुका भट्टराईको बिहेको नयाँ म्युजिक भिडियो पनि सार्वजनिक भएको छ। उक्त पञ्चेबाजाको म्युजिक भिडियोलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन् भने उक्त म्युजिक भिडियोमा गायिका रेनुका भट्टराईको आवाज रहेको छ भने।